केही दिनदेखि लगातार रूपमा परिरहेको पानीले खरसाङ नगरपालिकाको विभिन्न स्थानहरूमा क्षय क्षति पुगेको जानकारी प्राप्त भएको छ।
असार 2 गते बिहान 5:30को एकछिनको पानीको हेल हेर्नुहोस्, खतरा चाहिँ छ।
खरसाङ नगरपालिकाको वार्ड नम्बर 1 देखि 20 सम्मको विभिन्न स्थानहरूमा पानी परेको कारणले पहिरो गएको जानकारी प्राप्त भएको छ।
हेर्नुहोस् है, पानी एक नाकको छ। यहीँ सानो खोला यत्रो
लगातार परिरहेको पानीको कारणले खरसाङ नगरपालिका क्षेत्रमा पहिरोले विभिन्न घरहरूलाई खतरा उत्पन्न भएको छ भने कतै पहिरोले रोड बाधित बनेको जानकारी पनि प्राप्त भएको छ।
यहीँ घरमा जाने खैराको पानी।
खरसाङ नगरपालिकाको विभिन्न स्थानहरूमा पहिरोले गरेको क्षय क्षतिको रिपोर्ट सङ्कलन गर्नलाई खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधान र अन्यको अगुवाईमा विभिन्न स्थानहरूमा निरीक्षण भ्रमण गरेका छन्। उक्त भ्रमण गरेर पहिरोले गरेको क्षय क्षति विषयमा रिपोर्ट सङ्कलन गरेको जानकारी पनि प्राप्त भएको छ।
पानी चाहिँ खतरा छ, खतरा। असार 2 गते बिहान 5:30को एकछिनको पानीको हेल हेर्नुहोस्, खतरा चाहिँ छ।
नमस्कार। र यो जुन चाहिँ विकराल पानी पराइ छ अहिले जुन 2-3 दिनदेखिको र आज त धेरै ज्यादा मात्रामा पानी परेको तपाईँहरूले महसुस गर्नु भइरहेको छ। र आजको यो जुन चाहिँ पानी पराइले गर्दाखेरि 1 नम्बर वार्डदेखिको 20 नम्बर वार्डसम्म के कतिको क्षय क्षति भयो भनेर खरसाङ नगरपालिका मार्फत हाम्रो एसआई सञ्जय थापाको अगुवाईमा हाम्रो कुन्दन भाइ, हाम्रो प्रेम तामाङज्यू, हाम्रो विशाल सुनवार लगायत म प्रत्येक क्षेत्रको निरीक्षणहरू गऱ्यौँ। अनि अहिले हामी देख्नमा पाउँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ गोर्खे हाट टुरिस्ट लजको माथि जुन चाहिँ माथिको ढिस्काना झरेर बाटो नै ब्लक भएको छ र त्यसलाई सरसफाइ गर्ने अनि त्यहाँनिर तारपोलिन दिएर छोपछाप गर्ने व्यवस्था हामीले मिलाइसकेका छौँ। त्यसरी नै वार्ड नम्बर 19 अन्तर्गत यहाँनिर क्याम्प साइट ग्राममा पनि केही नौलो बाटो खनिएकोले गर्दाखेरि त्यहाँनिर पनि धस्केको पाएको थियौँ, किनभने माथि घरहरू झुन्डिन सक्छ भनेर हामीले निरीक्षणहरू गऱ्यौँ। त्यहाँनिर पनि तिरपलहरू दिने व्यवस्था गऱ्यौँ। त्यसरी नै हामीले हलदार कोठी वार्ड नम्बर 20 अन्तर्गत बसन्त विश्वकर्म, राजु विश्वकर्मको घरहरू एकदमै झुन्डेको अवस्थाहरू पाइरहेको छौँ र त्यो क्षेत्रलाई हामीले निरीक्षण गरेर चाँडोभन्दा चाँडो यो जुन चाहिँ द्वारे सरकार मार्फत पनि केही गरिनुपर्ने भन्ने कुरो, किनभने उहाँहरूको धेरै दिनदेखिको गुनासो थियो है, आक्रोशितहरू पाए हामीले झेल्न पर्यो, आक्रोशित भएको पनि हामीले झेल्न पायौँ, झेल्यौँ र त्यसले गर्दाखेरि उहाँहरूको गर्नु एकदमै नितान्त आवश्यक रहेको छ। र जति पनि छ हाम्रो महकुमा अधिकारीलाई यो सम्पर्क गरेर जानकारी गराएर कुन क्षेत्रबाट चाहिँ चाँडोभन्दा चाँडो कामहरू गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ, त्यो विषय लिएर हामी हाम्रो एसआईज्यूले कुराहरू राख्नेछन् र अब मङ्गलबारको दिन कार्यालय लाग्नेछ र त्यो दिन हाम्रो बोर्ड अफ एडमिनिस्ट्रेटरको सभामा हामीले राखेर यो विषय लिएर छलफल गर्नेछौँ। र विशेष विशेष अनुरोध, किनभनेदेखिलाई आज पनि नगरपालिकासँग आँखा छोपिवरिकन कतिपय मानिसहरूले झोडाको माथि घरहरू बनाउँदै गरेको भेट्टायौँ। अब झोडाको माथि घर बनाएपछि नेचुरली पानी अहिलेको कुनै आँखा हुँदैन, फुटबलको जस्तै पानीको पनि कतैबाट आँखा हुँदैन र त्यसले गर्दा कति बेला कहाँनिर ड्यामेज बनाउँछ, फेरि त्यति बेला चाहिँ फेरि नगरपालिकालाई दोस्याउने कामहरू पनि गरिन्छ भन्ने कुरो हामीले पाउँछौँ। किनभने दोस्याउनु चाहिँ चाँडो नगरपालिकालाई दोस्याउने, भाइरल गर्ने हामीले देख्दैछौँ। विनम्र अनुरोध तपाईँहरूलाई यो कार्यहरू नगरिदिने र कसैको क्षेत्रमा कुनै पनि वार्डमा 1 नम्बर वार्डदेखिको 20 नम्बर वार्डभित्रमा काहीँ कहीँ क्षति भएको छ तुरन्त नगरपालिकामा सम्पर्क गरिदिने र पत्रचार गरी फोटोहरू लिएर आएर तारपोलिन र रिलिफको केही व्यवस्थाहरू गरिदिने, लिइदिने अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।